उहाँले सोध्दै हुनुहुन्छ बोयफ्रेन्ड छ कि छैन भनेर?
छैन।
छैन।
कहाँ हुन्न।
ओके।
मिडिया दिदी दाईहरू त्यो त एकदमै मिस हुन्थ्यो है, किन थाइल्यान्डमा त्यस्तो हुन्न नि। अब चाहिँ पापा पुइयालाई पनि मिस गर्छु।
सँगै लगेर जाने हो पापा पुयालाई?
पासपोर्ट छ, भिजा लाउने अनि त होइन, म बस्दिनँ यता त, थाइल्यान्ड जाने थियो होइन। मलाई ठ्याक्कै याद आएन, तर राजेश हमालज्यूको चाहिँ थियो। म र हजुरआमा हेरेका थियौँ, लाइक हलमै गएर हेरेका थियौँ।
ए।
म रोएको थिएँ यस्तै। अब हिरोइनको यो गर्नेवाला चाहिँ त्यो रोल थियो।
ए,
मलाई ठ्याक्कै त्यो मुभी चाहिँ आएन, अझै पनि खोजिरहेको छु।
कस्तो वाला रोल रे?
त्यो रिसायो भने यसो गरेर कपाल यसो उड्छ क्या।
ए ए, उहाँले सोध्दै हुनुहुन्छ बोयफ्रेन्ड छ कि छैन भनेर?
छैन।
छैन।
कहाँ हुन्न। हुम्ला 5 6 7 को हुम्लाको लिमी कति राम्री तिमी लायौ नि माया चल सलाला खिम्ती जान तिम्रै निम्ति लायौ नि माया चल।
उहाँ नाच्नुहुन्छ। हेर्न सँगै जान मन छ अरे हजुरसँग, के छ त लाने हो?
होइन होला, तपाईँको ग्याङ बोकेर आउनु पर्यो है। म अब त्यहाँ हल भिजिट गर्छु है।
कतिजना छ?
20जना चाहिँ ल्याउनु पऱ्यो है तपाईँले।
कम्तीमा पनि 20 जना।
यस्तै लुगै लाएर आउनु तपाईँले है। ल सँगै आउनु पऱ्यो नि, कहाँ ग्याङलाई बोकेर सँगै आउनु पऱ्यो।
ला रिसायो।
मलाई फेरि फकाउन आउँदैन, आफै फकिनु पऱ्यो।
आफै फकिनु पर्यो।
यस्तो त नगर्नु न, त्यो के हो रोज।
त्यो तिनजना हिरो मध्ये एकजना छान्नु पर्यो भने को छान्नुहुन्छ? आयुष अनि विराज दाई अनि सुशील दाई।
अम्बोइ अब काम अनुसारले भन्छु होइन।
भन्नुहोस् त के? थाइल्यान्डमा जानु पर्यो रे, लग्नु पर्यो रे, म्युजिक भिडियो गर्ने रे थाइल्यान्ड गएर, अनि
कहाँ म त गर्दैन।
उहाँले लगानी गर्नुहुन्छ रे।
ए हो ल, मोरक्को मेरो जोडी चाहिँ पापा पुया कहाँ सुहायो र सुहायो, हाम्रो जोडी सुहायो, लुगा मात्र सुहाएको नि, कहाँ जोडी सुहायो र। अहिले त राम नाम सत्य हेर्ने अनि बल्ल गर्ने त्यो कुरा।
राम नाम सत्य हेरेपछि अनि तपाईँको ग्रुप लगेर जानुहोस् राम नाम सत्य हेर्न, अनि बल्ल होइन
नेपालको कुन हिरोसँग डेट जानु मन छ अरे? अम्बो यो त कोसँग सेल्फी खिच्नु मन छ? पापा पुइयासँग
खिचिहालौँ न एउटा।
खिचौँ न है त, कस्तो क्युट छ। आउनु न तपाईँ पनि।
ठिकै हो। नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ एसएनएस एचडीबाट प्रसारण हेलो पापा पुया सो र पापा पुयाको साथमा म छु सुषमा लामा। त्यसै गरी आज मेरो साथमा कुराकानी गर्नका लागि गेस्ट हुनुहुन्छ खुसी कार्की, जसको चाहिँ पहिलो चलचित्र राम नाम सत्य यही चैत 27 गतेबाट रिलिज हुँदैछ। खुसी कार्कीको पहिलो चलचित्र कस्तो बनेको होला भन्ने खालको जिज्ञासा त तपाईँहरूलाई छ नै होला। अब खुसीले पनि फर्स्ट टाइम मुभी गर्दैछ, कस्तो भयो उहाँको अनुभवहरू पनि सुन्नेछौँ र राम नाम सत्यको बारेमा अझ धेरै कुराकानीहरू गर्नेछौँ। ढिला नगरिकन स्वागत गरौँ खुसीलाई। स्वागत छ खुसीजी, कस्तो लागिरहेछ नेपालको इन्टरभ्युजहरू?
रमाइलो लागिरहेछ, सिक्दैछु अझै। हजुर
ओके, यो चाहिँ कस्तो लाग्यो त?
यो पापा पुइया देखेर एकदम अर्कै स्पेसलवाला फिल भइरहेको छ। अब भित्रको थाहा छैन होइन, त्यो बाहिर चाहिँ कस्तो क्युटवाला लुक्स भएर। हाम्रो लुगा पनि म्याचिङ भयो आज है, ब्राउन ब्राउन।
पापा पुया खुसीजीलाई चिन्नुहुन्छ? को हो भन्नुहोस् त ल।
यो त
मिलेन अलि, अझ मिलेन।
है है है, यो त मैथाई जस्तै भयो है। अब यो चाहिँ बुझेन, यो के हो कहाँ?
दुईजना सँगै गरौँ न, गर्नुभयो त एकचोटि प्लिज ट्राई गरौँ त, कस्तो देखिन्छ, गरौँ न प्लिज।
यो के गर्,
खुसीले पापा पुयालाई फलो गरेको कि पापा पुयाले खुसीलाई?
मैले चाहिँ उहाँको फलो गरिरहेको छु।
ए ठिक छ।
ओके, कस्तो लाग्दो रहेछ खुसी हुन्छ नि गीतले यति धेरै माया पाइरहेको छ। तपाईँ नेपाल आउने बित्तिकै, तपाईँ डान्स युनिभर्समा जाने बित्तिकै, मेरो डान्स युनिभर्समा जाने बित्तिकै पनि तपाईँले कति धेरै माया गर्नुभएको थियो क्या तपाईँलाई होइन नेपाली दर्शकहरूले।
हजुर।
अब अहिले त झन् मुभी आउँदैछ, कस्तो लाग्दो रहेछ?
त्यो बेलादेखिको माया, दर्शकले जुन माया दिनुभएको छ होइन, आजसम्म पनि दिइराख्नु भएको छ, त्यो देख्दाखेरि इमोसनल हुन्छु म अनि धेरै नै थ्याङ्कफुल, ग्रेटफुल चाहिँ हुन्छु।
ओके, खुसीले मेरो डान्स युनिभर्स जितेपछि चाहिँ नेपालमै बस्नुहुन्छ होला हुन्छ नि, गीतले पनि कति एउटा गीत गर्नुभएको थियो, कति धेरै माया गर्नुभएको थियो क्या गीतलाई पनि होइन?
हजुर। मेरो डेब्युट गीत थियो होला पल दाईसँग। हजुर।
त्यो गीतलाई सम्झिन पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
चस्मा चस्मा भनेर सम्झिन्छु होइन, किनकि सबैले त्यो टिकटक गराएको थियो आफ्नो चस्मा, त्यो जहाँ बज्यो नि होइन, अब वेडिङ्सहरूमा बज्यो भने सबै कुद्छन् चस्मा खोज्न, अनि काला काला आँखा हुन्छ नि, त्यो माया देख्दा एकदम ग्रेटफुल लाग्छ मलाई। हजुर।
ए, उहाँले सोध्दै हुनुहुन्छ बोयफ्रेन्ड छ कि छैन भनेर?
छैन, कहाँ हुन्न।
छैन। ओके, फर्स्ट गीतले नै कति धेरै माया पाएको थियो खुसीको। त्यसै गरी मेरो डान्स युनिभर्स जितेपछि खुसी नेपालमै बस्छ होला अनि इन्डस्ट्रीमै कामहरू गर्नुहुन्छ होला, राम्रो राम्रो काम गर्नुहुन्छ होला भन्ने खालको एक्सपेक्ट पनि थियो होला। तर तपाईँ थाइल्यान्ड जानुभयो, फेरि आउने जाने गरिराख्नु भयो, कामहरू पनि गरिराख्नु भएको छ। किन उता पढाइ भएर हो या के भनिदिनु यो चाहिँ?
हो, रिजन चाहिँ त्यही हो, मेन त पढाइ। मैले पहिल्यैदेखि भन्थेँ मुभीमा इन्ट्रेस्ट छ भनेर क्वेसन आउँदाखेरि म पहिला मेरो पढाइ पुरा गर्छु अनि बल्ल आउँछु, किन अब दुईतिरै मैले एकतिर फुल्ली त दिनु पऱ्यो भनेर हो। सो उता पढिरह ब्याचलर गरिरहेको थिएँ, अनि जब छुट्टी हुन्छ नेपाल आउँथेँ अनि प्रोजेक्ट्सहरू म्युजिक भिडियोजहरू गर्थेँ अनि फेरि फर्किन्थेँ, पढ्थेँ।
फेरि फर्किनु।
अहिले चाहिँ पढेर भ्याएँ, that's why नेपालमा छु।
ओके, खुसी थाइल्यान्डमै जन्मेको है?
हजुर, उतै जन्मेको म।
थाइल्यान्डमा जन्मेर कति वर्षपछि नेपाल आउनुभयो?
म यस्तो सानोमा चाहिँ एकचोटि फ्यामिलीसँग ट्रिपमा आएको थिएँ नेपाल घुम्नलाई, अनि त्यसपछि एकैचोटि 18 साल के हुँदाखेरि आएको
ए ए, त्यही मेरो डान्स युनिभर्सभन्दा अगाडि, अलिकति अगाडि हो।
मेरो डान्स युनिभर्सको लागि। त्योभन्दा अगाडि I think 12 वर्षतिर, 10-12 ठ्याक्कै आएन मलाई, 12 वर्षै होला, त्यो बेलामा चाहिँ घुम्न आएको थियो।
ए ए ए, कतिको मिस गर्नुहुन्थ्यो थाइल्यान्डमा बसेर? अझ नेपालीहरूलाई आफ्नो देश छोडेपछि चाहिँ देश अझ धेरै माया लाग्छ भनेर भन्छन् क्या, कतिको मिस गर्नुहुन्छ? गर्नुहुन्थ्यो?
बिचबिचमा त गर्थेँ मैले होइन, एकदमै माया लाग्छ, अझै पनि गर्छु म होइन, नेपाललाई चाहिँ माया। यस्तो हामी चाहिँ 5-6 पुस्ता भयो नेपालबाट टाढा भएको होइन।
हजुर।
मम्मी ड्याडी हजुरआमाहरू उता म्यानमारमा जन्मिनु भयो, त्यसपछि मम ड्याड थाइल्यान्डमा काम गर्न आउँदाखेरि हामी चाहिँ त्यहाँ जन्म्यौँ। सो मेरो जेनेरेसनदेखि चाहिँ थाइल्यान्डमै छौँ अहिले हामी।
ओके, अब फेरि नेपाल फर्किने मन छ कि छैन?
थाइल्यान्ड कि नेपाल?
थाइल्यान्डबाट नेपालै बस्न पाए हुन्थ्यो, जस्तै अब खुसीको छोराछोरी चाहिँ नेपालमै भए हुन्थ्यो भन्ने खालको फ्युचरमा।
विस। अब यस्तो, अब सकेसम्म त यस्तो, अब हामी अहिले थाइल्यान्डमा छौँ, थाइल्यान्डको नागरिकता छ होइन, त्यो कारणले हामीलाई कति इजी भइरहेको छ। अब नेपालमै सर्ने हो भन्दाखेरि अलिकति हामीलाई गाह्रो पनि हुन्छ, जिरोबाट स्टार्ट गर्नुपर्छ। अब इक्जाम्पल तपाईँ एक्कासी थाइल्यान्ड जानुभयो अरे भन्दाखेरि त्यो गाह्रै हुन्छ नि। अहिले पनि म बिस्तारै नेपालसँग त्यो एड्याप्ट हुँदैछु। सो अब let's see के हुन्छ।
ओके, पहिलो मुभी राम्रो टिमसँग जोडिनु भएको छ क्या तपाईँले अघि नै पनि भन्नुभयो, गीत फर्स्ट गीत पनि डेब्यू सङले पनि कति धेरै माया पाएको थियो र अब फर्स्ट मुभीको सङले पनि कति धेरै माया पाइरहेको छ।
हजुर।
कस्तो आशा छ र अब कस्तो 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 मुभीहरू गर्ने रहर छ खुसीलाई?
अब यो फर्स्ट मुभीमा म जोइन भएको भन्दा मेन त आनन्द कार्कीज्यूले गर्दाखेरि हो। उहाँले माइकल चान ज्यू जुन हाम्रो डिरेक्टर हुनुहुन्छ उहाँलाई चाहिँ अप्रोच गरिदिनु भएको थियो, अनि डिरेक्टरज्यूले ट्रस्ट गरेर मलाई पनि यो रोलमा राखिदिनु भयो, एकदम थ्याङ्कफुल छु होइन।
डिरेक्टर हजुर।
अनि कास्टिङ अनुसार उहाँहरू सबै लिजेन्ड एक्टर्सहरू हुनुहुन्छ, अनि आफ्नो फेभरेट अब दिव्या रायमाझीज्यू पनि हुन्छ, एकदम मनपर्छ मलाई दिदीलाई पनि होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यो टिमसँग काम गर्न मन लाग्यो। साथसाथै धेरै नै सिकेँ मैले, कति धेरै सिकेँ होइन, फर्स्ट मुभी पनि भएर होला। अनि या त्यही हो।
के के कुरा सिक्नुभयो त राम नाम सत्यबाट चाहिँ?
अब अनि यसो मुभी अब म्युजिक भिडियोमा काम गरिरहेको मान्छे एक्कासी मुभीमा आउँदाखेरि अब एक्टिङ क्लासेस त लिएको थिएँ मैले होइन।
तपाईँले राम नाम हजुर।
अब क्यामेरा एङ्गल, अब के पछि के हुन्छ, कसरी खिचिन्छ, म्युजिक भिडियोमा त सानो टिम हुन्छ, मुभीमा त धेरै टिम हुँदो रहेछ होइन, सबै एकुनजनाको त्यो इम्पोर्टेन्स चाहिँ हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो। त्यो चाहिँ महसुस गरेँ मैले, रमाइलो लाग्यो मलाई। सिक्न त धेरै सिकेँ मैले, क्यारेक्टरमा घुस्न, त्यो छिर्न, क्यारेक्टरमा बस्न, सबै सिकेँ।
सबै सिकेँ।
हजुर।
अब कस्तो कस्तो खालको प्रोजेक्ट अब आउने खुसीले चाहिँ सेकेन्ड मुभीमा चाहिँ अब राम नाम सत्यमा गरेको कुन कुन गल्तीहरू चाहिँ दोहोऱ्याउनुहुन्न?
गल्ती भन्दा पनि अझै चाहिँ सिक्दै जान्छु भन्ने चाहिँ हो मलाई होइन।
हजुर।
गल्ती त खै भएको त छैन, अझै चाहिँ सिक्दै जान्छु भन्ने हो। मेन त मेरो प्रोनाउन्सिएसन, नेपाली भाषा होइन, सकेसम्म आफ्नै डबिङ गर्न मन लाग्छ, त्यो हेर्न पनि मजा लाग्छ भन्ने चाहिँ।
भनेपछि राम नाम सत्यमा डबिङ तपाईँको छैन?
चैत्र 27 गते हेर्ने।
अनि कसरी मिस गर्नुहुन्थ्यो? के कुरा चाहिँ मिस हुन्थ्यो थाइल्यान्डमा हुँदाखेरि नेपालको एकदमै धेरै मिस हुने कुरा के थियो?
मिडिया दिदी दाईहरू, त्यो त एकदमै मिस हुन्थ्यो है, किन थाइल्यान्डमा त्यस्तो हुन्न नि। अब चाहिँ पापा पुइयालाई पनि मिस गर्छु।
सँगै लगेर जाने हो पापा पुयालाई?
पासपोर्ट छ, भिजा लाउने अनि जाने होइन, म बस्दिनँ यता त, थाइल्यान्ड जाने हो। सो धेरै नै मिस हुन्थ्यो खानाहरू, वेदरहरू।
त्यो चाहिँ त्यो भयो। तपाईँ मेरो डान्स युनिभर्समा आएपछिको चाहिँ मिडियाले तपाईँलाई एकदमै धेरै माया गर्नुभएको थियो, मिडियाको दाइ दिदी मिस हुने भयो होइन। थाइल्यान्डबाट नेपाल आउनुभन्दा अगाडि जब तपाईँ थाइल्यान्डमै जन्मिनु भयो, हुर्किँदै गर्दाखेरि म नेपाली हो भनेर घरमा कुराहरू हुन्थ्यो होला, हामी नेपाली हौँ भनेर, त्यो हुँदाखेरि चाहिँ के मिस हुन्थ्यो? नेपाल कस्तो होला, कस्तो इमेजिन गर्नुभएको थियो तपाईँले?
यस्तो हाम्रो थाइल्यान्ड चाहिँ ओसनहरूले गर्दाखेरि राम्रो छ, ब्युटिफुल कन्ट्री हो। हाम्रो नेपाल चाहिँ यो नेचर पहाडहरूले गर्दाखेरि राम्रो छ। सो त्यो कारण त्यो दुईपट्टि नै भएर मिस हुन्छ होइन। थाइल्यान्डबाट नेपाल आउँदाखेरि अफकोर्स फ्यामिली त मिस हुन्छ, त्यो वेमा चाहिँ मिस हुन्छ होइन। अनि कोही कोही बेला त्यो थाई टेस्ट खानाहरू मिस हुन्छ, यहाँ पाइन्न होइन। के भन्नुभयो?
नेपाली खानामा के मनपर्छ अरे पापा पुयाले सोध्दै हुनुहुन्छ।
ओ सबै मनपर्छ, किन घरमा पनि मम्मीले नेपाली खानै पकाएर खिलाउनुहुन्छ होइन। अनि नेपालको खाना फेभरेट भनेको मलाई शानदार मोमो मनपर्छ।
शानदार मोमो, कस्तो खान मन लाग्यो
शानदार मोमो कस्तो मिठो, त्यो झन् अहिले झरीको टाइममा त्यो खाना कस्तो मजा हुन्छ।
अहिले इन्टरभ्यू सकेर खान जाने त।
अनि पानीपुरीहरू कस्तो मनपर्छ मलाई, पानीपुरी लाफिङहरू। अब भर्खरै खाएर आएको पानीपुरी र लाफिङ, भोलि खाने हामी दुईजना। ल।
ओके, खुसीले थाइल्यान्डमा हुँदाखेरि फर्स्ट टाइम हेरेको नेपाली मुभी, या भनौँ नेपालमै हुँदाखेरि हेरेको, जहाँ हेर्नु भए तापनि नेपाली मुभी फर्स्ट टाइम हेरेको नेपाली मुभी कुन थियो?
नेपालमा हेरेको चाहिँ बगान थियो। बगान।
बगान, त्यति बेला बगान रिलिजको बेला हो।
सिनेमा हलमै गएर हेरेको थिएँ मैले त्यो बेला चाहिँ। अब लाइफको फर्स्ट मुभी भन्नुमा त ठ्याक्कै त याद आएन होइन, तर मलाई
याद आउने नेपाली मुभी हुन्छ नि सानो हुँदाखेरि हेरेको, हेर्नुहुन्थ्यो कि हुँदैन थियो त्यसरी?
यस्तो सानोमा त्यस्तै रहेछ, हेरेको थिएन, अहिले पो आएर मैले हेरेको, तर त्यो याद आउने जल्दी त छैन होला, थियो होइन, मलाई ठ्याक्कै याद आएन, तर राजेश हमालज्यूको चाहिँ थियो। म र हजुरआमा हेरेका थियौँ, लाइक हलमै गएर हेरेका थियौँ।
ए
म रोएको थिएँ यस्तै, अब हिरोइनको यो गर्नेवाला चाहिँ त्यो रोल थियो, मलाई ठ्याक्कै त्यो मुभी चाहिँ आएन, अझै पनि खोजिरहेको छु।
ए कस्तो वाला रोल रे?
त्यो रिसायो भने यसो गरेर कपाल यसो उठ्छ क्या, त्यो के मुभी हो मलाई ठ्याक्कै याद आएन, तर राजेश हमालज्यूको जस्तै लाग्यो मलाई।
ए ए
लाइफको याद आउने भन्ने त्यो हो, मेमोरेबलवाला। अनि रोएको थिएँ अरे, इमोसनल मुभी थियो।
राम नाम सत्यमा कसरी जोडिनु भयो?
अब त्यही आनन्द कार्कीज्यूले गर्दाखेरि चाहिँ जोड्या। पहिल्यैदेखि डिरेक्टर साहबले चाहिँ मलाई अप्रोच गर्नुभएको थियो। म चाहिँ अलिकति उता हाइकिङतिर जाँदाखेरि सिग्नल थिएन होइन, त्यो कारणले गर्दाखेरि म्यासेज रिप्लाई गरेन। अनि त्यसपछि आनन्द काकाले गरेर अनि फेरि म उहाँसँग चाहिँ जोडिन पाएको।
ए, अहिले पनि अफरहरू त धेरै आइरहेको छ होला नि त मुभीको है। अब कस्तो कस्तो क्यारेक्टरमा देख्न पाइन्छ त खुसीलाई? र अब फेरि एउटा मुभी गरेर चाहिँ, एउटा मुभी गरिसकेर फेरि थाइल्यान्ड नै ब्याक हुने हो कि भन्ने खालको कुराहरू पनि छ, के छ?
अब यस्तो अब अरू अरू प्रोजेक्ट्सहरूको आउँदैछ, तर हेर्दैछु, अझै स्क्रिप्टहरू हेर्दैछु, टिमहरूलाई बुझ्दैछु, अनि त्यसपछि के कसो हुन्छ हेर्नु होला।
बुझ्दै हुनुहुन्छ, पहिला पहिला राम नाम सत्य हेरौँ।
हजुर,
अस्ति खुसीले इन्टरभ्यूमा एउटा गीत गाउनुभएको थियो क्या है?
आफ्नै गीत होला यही, कुन होला?
आफ्नै गीत एकचोटि सुनौँ न प्लिज, कस्तो सुनिन्छ?
हुम्ला 5 6 7 को हुम्लाको लिमी कति राम्री तिमी लायौ नि माया चल सलल खिम्ती ज्यान तिम्रै निम्ति लायौ नि माया जल।
उहाँ नाच्नुहुन्छ। कस्तो लाग्यो पिपीको डान्स?
क्युट लाग्यो तर मिलेन।
ए मिलेन, एकचोटि मिलाउनु अनि बल्ल तपाईँको कुरा सुन्छन्।
यसो गर्नु, यो चाहिँ अर्को गीत, हाम्रो अर्को गीत नछेक कान्छा आउँछ यो 5 6 7 गो।
अर्को गीत हेर्नु
नछेक कान्छा नछेक बाटो घर जान आँटेको, राख न बरु उनेको टोपी धागोले बाटेको। यो चाहिँ मिल्यो,
मिल्यो हो, त्यहाँ हेर्नु न कस्तो सोध।
यो चाहिँ मिल्यो। भन्नु न।
डेटिङ गएको छ कि छैन? डेटिङ जान मनपर्छ कि पर्दैन रे?
छैन नै नजाने, बरु म र तपाईँ अहिले मोमो डेटिङ जाने, तपाईँसँग त नै।
नजाने भनेपछि धेरै जबरजस्ती गर्न पाइँदैन। ओके खुसी, कतिको एक्साइटेड हुनुहुन्छ? अब मुभी रिलिज हुँदैछ 27 गते, कति दिन अब त भोलि एक दिन मात्र बाँकी छ, पर्सि त रिलिज हो होइन नि?
3 आज मङ्गलबार होइन, आज 25, आज 2 दिन रह्यो, 2 डेज
आज 25 गते, 26 गते, 27 गते, अब भोलि एक दिन भनौँ न, पर्सि त बिहानैबाट रिलिज भइहाल्छ।
ओ
कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै नै एक्साइटेड छु होइन। लाइफको फर्स्ट मुभी हो, आफूलाई जुन सपना देखेको थिएँ हलमा एकचोटि देख्न पाओस् वाला भएको थियो, अब त्यो ड्रिम कम ट्रु हुँदैछ।
कहिलेदेखि देख्न थाल्नुभयो हुन्छ नि अब बिग स्क्रिनमा आफूलाई देख्दैछु, देखिन पाऊँ भन्ने खालको सपना चाहिँ कहिलेदेखि थियो हजुरको?
सानैदेखि चाहिँ अब डान्सहरूमा चाहिँ रहर थियो, ड्याडी ममले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो। बिस्तारै हजुरबाबा हजुरआमा, I mean फ्यामिलीले नै सपोर्ट गर्न आँट्नुभयो, अनि त्यो कारणले मेरो डान्स युनिभर्स पनि आएँ। अनि बिस्तारै गर्दा गर्दै अब टाइटल पाएँ, टाइटल पाएर त्यो फर्किनेवाला त्यो मलाई आँट आएन कि अझै अगाडि बढ्छु भन्ने चाहिँ भयो। त्यो कारणले गर्दा बिस्तारै म्युजिक भिडियोमा अनि बिस्तारै मुभीमा चाहिँ अब हजुर।
के कहिले सोच्नु भएको थियो हुन्छ नि मेरो डान्स युनिभर्समा जाम भनेर चाहिँ कहाँबाट इन्सपायर हुनुभयो तपाईँ? किनभने थाइल्यान्डमा बसिरहेको मान्छे कसरी इन्सपायर हुनुभयो त्यो सुनौँ न।
मेन त यस्तो, हामी थाइल्यान्डमा बसेको नेपाली हौँ होइन। मेरो डान्स युनिभर्सले चाहिँ विभिन्न देशमा छरेर बसेको नेपाली कल्चरलाई चाहिँ त्यो प्रमोट गर्ने टाइपवाला हुँदाखेरि आफ्नो कल्चर हो त्यो पनि गरौँ न भनेर चाहिँ हो।
प्रमोट गर्नुभएको थियो,
अनि ड्याडीले एकदम सपोर्ट गर्नुभएको थियो।
के भन्नुभएको? ए मुभी हेर्न सँगै जान मन छ अरे हजुरसँग, के छ त लाने हो?
होइन होला, तपाईँको ग्याङ बोकेर आउनु पऱ्यो है। म अब त्यहाँ हल भिजिट गर्छु है।
कतिजना छ?
20जना चाहिँ ल्याउनु पऱ्यो है तपाईँले।
कम्तीमा पनि 20 जना।
यस्तै लुगै लाएर आउनु तपाईँले है। ल के यो चाहिँ बुझेन।
हजुर? ए कोही पनि बिचमा आउनु पाइँदैन अरे, उहाँहरू मात्रै।
ए त्यस्तो त डर लाग्यो मलाई। तपाईँ पनि आउनु है।
हजुर।
ल होइन, उहाँ पनि आउनु पऱ्यो स्क्रिनमा
ल पहिला सुरुमा हजुरहरू दुईजना कुरा मिलाउनै को आउने अनि बल्ल म भन्छु।
सँगै आउनु पऱ्यो नि, कहाँ ग्याङलाई बोकेर सँगै आउनु पऱ्यो।
ला रिसायो,
मलाई फेरि फकाउन आउँदैन, आफै फकिनु पऱ्यो।
आफै फकिनु पर्यो।
यसो त नगर्नु न, यो के हो रोज।
ओके खुसी। अनि अब राम नाम सत्यमा 3जना नायिकाहरू हुनुहुन्छ, 3जना नायकहरू हुनुहुन्छ भन्दै गर्दा अब एकदमै लेजेन्ड आर्टिस्टहरू पनि हुनुहुन्छ कि, जस्तै विराज दाई भयो, सुनिल सर भयो, एकदम लेजेन्ड कलाकारहरू हुनुहुन्छ। एकदम लक्की पनि, आफूले आफूलाई लक्की चाहिँ कतिको फिल गर्नुहुन्छ तपाईँ?
एकदम धेरै यो राम नाम सत्यको प्रोजेक्टसँग जोडिन पाउँदा त्यो लक्की चाहिँ धेरै नै फिल गरेकी छु होइन, किन सबैबाट माया अझै पाइरहेकी छु मैले, त्यो लक्की भए पुग्यो मलाई।
विराज दाई त, विराज दाईसँग एज अ कपाल देखिँदै हुनुहुन्छ स्क्रिनमा होइन? अब विराज दाई त, विराज दाईले मुभी गर्दाखेरि हजुर जन्मिनु पनि भएको थिएन होला, हजुरको मम्मी बाबाको बिहे पनि भएको थिएन होला
हो।
होइन? कसरी हुन्छ नि अब एज अ कपाल विराज दाई भन्दाखेरि तपाईँले कसरी चिन्नुहुन्थ्यो उहाँलाई चाहिँ पहिला, त्योभन्दा अगाडि राम नाम सत्यमा जोडिनुभन्दा अगाडि, त्यो सुनौँ न त्यसपछि फेरि।
विराज भट्टज्यूसँग चाहिँ भन्नुभएको थियो नाम चाहिँ सुनेको थिएँ, तर मैले अब मुभी चाहिँ हेरेको, मैले अब नेपाली मुभी त्यस्तो पनि हेरेको थिएन होइन, त्यो माथि लाइक ओल्ड मुभीहरू। तर बाह्र गाउँ कोबाट चाहिँ मैले सुने हो, समीर भट्टज्यू भन्दाखेरि उहाँको पिताज्यू विराज भट्टज्यू भन्दाखेरि त्यो बेला चाहिँ मैले देखा हो, तर मुभी चाहिँ हेर्न पाएको छैन अब थाइल्यान्डमा आएर होइन। अनि मम्मीले चाहिँ हेर्नु हुँदो रहेछ विराजज्यूको। अनि
कस्तो रेस्पोन्स गर्नुभयो फ्यामिलीले चाहिँ विराजजीसँग अब स्क्रिन सेयर अझ एज अ कपल जोडी सुहाउँछ र भन्ने खालको कुरा चाहिँ भएको थियो कि?
हो, यस्तो चाहिँ आएको थियो।
अस्ति प्रेस मिटमा ऊ क्वेसन पनि गर्नुभएको थियो, नातिनीवाला भन्नेवाला क्वेसन पनि आएको थियो।
हो। सो यस्तो भयो, अब बाहिर हेर्दाखेरि त्यो एज ग्याप त भयो, तर मुभीमा स्टोरी टेलिङ वाइज, क्यारेक्टर वाइजले चाहिँ त्यो बुझिन्छ ठिकै हो भनेर।
त्यो त्यही स्टोरीले जे खोजेको त्यसमा खुसी नै देखिनु थियो होइन।
हो, स्टोरी हो। हो, हजुर, हो, त्यही हो।
त्यो तपाईँहरूको स्टेप पनि कस्तो भाइरल भइरहेको छ क्या अहिले है?
हो, हजुर। के सँगै नाच्ने?
होइन, सँगै नाच्नु परेन, अघि नाचिसक्नु भयो त कति नाच्नुपर्छ उहाँलाई सँगै सँगै गरी गरी।
के हो?
ओके, मैले भन्न खोजेको चाहिँ गीतले कति धेरै माया पाइरहेको छ, अब मुभीले पनि त्यस्तै माया पाउला भन्ने आश कतिको छ खुसी?
आश चाहिँ छ नि, किन हाम्रो फर्स्ट गीत ढाकोले बाटेको पनि राम्रो भयो होइन, त्यसपछि हाम्रो टिजर पनि राम्रो गयो, अनि हुम्लाको लिमी गीत, अनि साथसाथै अस्ति भर्खर ट्रेलर रिलिज पनि राम्रो गयो होइन, ट्रेन्डिङ नम्बर 1मा छ, एकदमै खुसी लाग्यो होइन। अब नेक्स्ट स्टेसन भनेको फिल्म रिलिज हो, मुभी नै हो।
मुभी नै हो। ओके,
अब दर्शकहरूले मन पराउनु भयो भने आएर हेर्नुहुन्छ, त्यही हो।
हामीले सोचेको थियौँ कि अब तपाईँ खुसी कार्की सानै हुनुहुन्छ नि त होइन, अस्ति भर्खर फर्स्ट टाइम नेपालमा आउँदाखेरि पनि कति सानो देखेको हामीले होइन, अब अहिले अलिकति ग्रो अप भएको छ।
हजुर।
त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले राम नाम सत्यमा खुसी कार्की हुनुहुन्छ, अनि त्यसपछि सुपुष्पजी हुनुहुन्छ, अनि दिव्या रायमाझी हुनुहुन्छ भन्दै गर्दाखेरि अब अपोजिटमा को को हुनुहुन्छ त भनेर हेर्दाखेरि सुशील, अनि त्यसपछि विराज दाई अनि आयुष हुनुहुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ खुसीलाई आयुषको जोडीको रूपमा देख्न सक्छौँ होला भन्ने खालको थियो।
दिव्या प्रसाद।
हामी मिडियाकर्मी र दर्शकहरूलाई पनि त्यही नै थियो होला, किनभने सानो कपल एज अ कपाल त उहाँहरू राम्रो देखिन्थ्यो होला भन्ने खालको थियो।
हो।
तर तपाईँ ठ्याक्कै अपोजिट भइदियो क्या, विराज दाईसँग चाहिँ तपाईँ देखियो।
ट्विस्ट।
ट्विस्ट,
ट्विस्ट भयो त, अब मुभीमा पनि ट्विस्ट छ, हेर्नु होला।
ए ट्विस्ट छ भनेपछि
अब त्यो,
हामीले आयुषको जोडीको रूपमा पनि देख्न पाउँछौँ तपाईँलाई।
अब त्यो चैत्र 27 गते हेर्नु होला।
चैत 27 गते। कस्तो लाग्यो आयुषजी चाहिँ एज अ पर्सन कस्तो खालको मान्छे हो?
एकदम हम्बल अनि स्विट हुनुहुन्छ होइन, आफ्नो कामहरू आफ्नो काम गर्न आउँदाखेरि त्यो 100% दिने, हजुर, त्यो मेहनती हुनुहुन्छ।
त्यो तिनजना हिरो मध्ये एकजना छान्नु पर्यो भने को छान्नुहुन्छ? आयुष अनि विराज दाई अनि सुशील दाई।
अम्बै अब काम अनुसारले भन्छु होइन, सुशील सरसँग चाहिँ मेरो त्यस्तो स्क्रिन सेयर भएन, यस्तै सेटमा भेट भएको थियो, त्यस्तो कुराकानी भएन। आयुष दा पनि अब हाम्रो त्यस्तो कुराकानी चाहिँ भएन। मेरो मेन भनेको विराज सरसँग चाहिँ धेरै त्यो अट्याचमेन्ट चाहिँ भयो, as a senior and junior.
okay, अनि हिरोइनहरू चाहिँ, हिरोइनहरू दुईजना मध्ये एकजना छान्नु पर्यो भने को छान्नुहुन्छ
अब दुईजनै क्युट हुनुहुन्छ, दुईजनै माया लाग्छ मलाई, कस्तो स्विट हुनुहुन्छ।
है? तपाईँले भन्नुभयो दिव्याजी लास्टै मन पर्थ्यो, कति धेरै मन पर्थ्यो भनेर, के कुरा मनपर्छ दिव्याजीको सबैभन्दा धेरै?
यस्तो थियो, दिलीप राई माझीज्यूको एक्टिङहरू हेर्थेँ होइन, अनि त्यो मजा लाग्ने मलाई होइन, त्यो उहाँको क्यारेक्टर नै त्यही त्यही हुन्थ्यो होइन, अनि त्यो रमाइलो लाग्ने। अनि अस्ति दिदी दिव्या राई माझीज्यू भनेर डेब्यु भर्खर आउनुभएको आउँदाखेरि त्यो बेलादेखि मैले दिदीलाई फलो गरेको। अनि त्यो दिदी मल्टी ट्यालेन्टेड हुनुहुन्छ, एक्टिङ पनि, डान्सिङ पनि, प्रिटिनेस, मोडलिङ कस्तो राम्रो हुनुहुन्छ। अनि त्यो
अनि तपाईँ चाहिँ
म त भर्खर आएको।
तपाईँलाई पनि भन्नुहुन्छ होला नि त कतिले मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर, डान्स राम्रो गर्नुहुन्छ, एक्टिङ पनि राम्रो गर्नुहुन्छ, ट्रेलरमा राम्रै धेरै त देखेको छैन तर राम्रै गर्नु भएर नै राम नाम सत्यमा जोडिनु भएको हो।
हजुर
अहिले फेरि नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै काम हेरिन्छ, त्यो भएको भएर तपाईँ आफूलाई चाहिँ कतिको भन्नुहुन्छ मान्छेहरूले मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर
हजुर। अब त्यो कमेन्ट्सहरूमा त आउँछ होला होइन, तर मलाई अझै पनि सिक्न रहर छ, अझै सिक्दै जाओस्, सकेसम्म सिक्दै जाने।
है? भन्नुहोस् त के थाइल्यान्डमा जानु पर्यो रे, लग्नु पर्यो रे, म्युजिक भिडियो गर्ने रे थाइल्यान्ड गएर, अनि
कहाँ म त गर्दैन।
उहाँले लगानी गर्नुहुन्छ रे।
ए हो, ल मोरक्को मेरो जोडी चाहिँ।
पापा पुया कहाँ सुहायो र? सुहायो हाम्रो जोडी सुहायो, लुगा मात्र सुहाएको नि, कहाँ जोडी सुहायो र? अनि अहिले त राम नाम सत्य हेर्ने अनि बल्ल गर्ने त्यो कुरा।
राम नाम सत्य हेरेपछि अनि तपाईँको ग्रुप लगेर जानुहोस् राम नाम सत्य हेर्न, अनि बल्ल होइन।
है।
ओके, कुराकानी धेरै लामो भयो खुसी।
भएको छैन, रमाइलो लागिरहेछ।
हामी अब यहाँ पापा पोइयाले रेडी गर्नुभएको केही क्वेसनहरू छ तपाईँको लागि। के के रेडी गर्नुभयो मलाई थाहा छैन, हेरौँ न के के छ है।
ओइ, त्यो के हो मोबाइल?
नेपाली आउँदैन, म हेरिदिन्छु।
आउँछ। आउँछ।
सरी।
तर यो के हो? हैं?
म हेरिदिउँ।
मोबाइल बिना कति घन्टा बस्न सक्नुहुन्छ अरे?
मोबाइल बिना कति घन्टा बस्न सक्नुहुन्छ?
म एकदम मोबाइल एडिक्ट हो होइन मेन त, तर अहिले चाहिँ बिस्तारै त्यो कम गर्दैछु। सक्दैन।
सक्दैन है? कति घन्टा?
सुत्ने बेला मोबाइल बिना त अब सुतेको बेला त त्यो सुतेको बेला भयो होइन, त यत्तिकै त सक्दैन होला।
है।
अहिले त झन् त्यो रामनाम सत्यको न्युज के आयो भनेर त्यो हेरिराख्नु मन लाग्छ।
ओके, नेपाली न्युजहरू कतिको हेर्नुहुन्छ?
हेर्छु मैले। हेर्छु।
थाइल्यान्डमा हुँदाखेरि एकदमै अहिले कुरा गरौँ ल, अर्को क्वेसन जाऊँ त, के छ?
अम्बो, यो त नेपालको कुन हिरोसँग डेट जानु मन छ अरे? अम्बो, यो त डेट त अब डेट कुन वेमा? डेट भनेको के हो? नेपालको कुन हिरोसँग डेट जानु मन छ?
Normal date.
अब मलाई अब मनपर्ने भनेको धिरज मगरज्यू चाहिँ मनपर्छ एज एन हिरो भन्ने नेपाली इन्डस्ट्रीमा, किन मैले उहाँलाई चाहिँ उहाँको युट्युब च्यानल थियो नि, उहाँको भ्लगिङदेखि नै हेर्थेँ हजुर उहाँलाई चाहिँ।
भ्लग। ओके।
अझै पनि लाइक फलो गरिरहेको छु।
स्क्रिन सेयर गर्न कतिको मन छ उहाँसँग?
सबैजना एकदमै मन छ हजुर।
है, छिटै देख्न पाउँछ होला हामीले सायद।
खै अब भाग्यमा पनि छ त्यो। कोसँग सेल्फी खिच्नु मन छ? पापा पुइयासँग।
खिचिहालौँ न एउटा।
खिचौँ न है त, कस्तो क्युट छ। आउनु न तपाईँ पनि।
ठेक्यो।
भयो।
भयो, धेरै भयो।
दिनमा कति पटक ऐना हेर्नुहुन्छ अरे? केटी मान्छे हो त्यो भन्नै सकिन्न।
कति पटक हेर्नुहुन्छ होला?
ब्रस गरेदेखि, मुख धोएदेखि, मेकअप गरेदेखि, अनि अघि पनि यहाँ हेरिरहेको थिएँ मैले। हेरिन्छ नि, केटी मान्छे हो है, त्यो झन् क्यामेराको अगाडि हुनुपर्छ भन्दा झन् त्यो हेरिहालिन्छ।
मेकअप बिग्रिन्छ कि के हुन्छ कि? के सक्यो? ए, छ अझै।
लास्ट, बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ अरे? अनि मोबाइल हेर्नुहुन्छ, बाथरुम जानुहुन्छ? बिहान उठ्ने बित्तिकै आँखा खोल्छु पहिला होइन है, आँखा खोलिन्छ अनि बिस्तारै उठ्छु, खाट पटाइन्छ अनि ब्रसहरू, बाथरुम गइन्छ। त्यही त हो, सबैको त्यही त होला। मोबाइल पनि खोलिन्छ मेन त।
बिहान उठ्ने बित्तिकै मोबाइल हेर्छु, आँखा खोलेपछि मोबाइल।
आँखा खोलेर मोबाइल हो, यो बिर्सेँ।
ओके, कस्तो लाग्यो खुसी क्वेसनहरू पापा पुयाले बनाउनु भएको?
ठिकै छ, रमाइलो लाग्यो।
उहाँको नाम कस्तो लाग्यो पहिला सुरुमा?
यो चाहिँ क्युट लाग्यो, पापा पुइया। मामा पुइया चाहिँ छैन, पापा पुइया आउँदैछ।
अब नेक्स्ट खुसीलाई यहाँ ममा पुया बनाउनु पर्छ जस्तो छ, हुँदैन?
कहाँ म हुन्न, म चाहिँ हुन्न।
ओके, राम्रो गेम खेल्नु भयो, त्यही भएर पापा पुयाले हजुरको लागि गिफ्ट पनि ल्याउनु भएको छ। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ मामा पुया बनेर आउनु होला अरे।
म आउँदिनँ, तपाईँले नै तपाईँ के आउनु पर्यो नि मामा पुइया।
ओके, गिफ्ट दिउँ न गिफ्ट। कस्तो गफाडी हुनुहुन्छ, गफ मात्र गरेर बस्नुहुन्छ।
Thank you.
त्यो होइन, एउटा मात्रै हो कि,
कुन हो?
त्यो सानो मात्रै हो।
Thank you, thank you.
अनि यसमा के छ? खाली रहेछ, मेरो लागि हो यो चाहिँ। झन्डै खाली गिफ्ट दिएको नि त अनि खुसीलाई।
के छ त्यो भित्र?
खोल्ने?
नै नखोलौँ होला, घरै गएर खोलौँ।
घरमै खोल्ने।
ओके, कस्तो लाग्यो खुसी कुराकानी?
रमाइलो लाग्यो होइन। मेन त यहाँ पापा पुइया बिच बिचमा डिस्ट्र्याक्ट गरिराख्नु हुँदो रहेछ।
ओके, अब चाहिँ हामीलाई डिस्ट्र्याक्ट नगर्नु, हामी एउटा गेम खेल्छौँ है। लास्टमा अब हामी अन्तिम अन्तिममा छौँ, एउटा गेम खेल्छौँ, त्यसपछि छुट्टिन्छौँ है खुसी।
हस्, हुन्छ।
गेमको नेम छ रङ एन्सर ओन्ली।
ए हस्।
थाहा छ है खुसीलाई?
हजुर।
खुसीको फर्स्ट मुभी कुन हो?
गिलास।
खुसीले कुन रियालिटी सो जितेको हो?
पेपरवाला।
खुसीको नाम के हो?
पापा पुइया।
खुसीको मम्मी कहाँ हुनुहुन्छ?
यस्तै घरमा।
ओके, राम नाम सत्यमा खुसी कसको जोडीको रूपमा देखिँदै हुनुहुन्छ?
सुशील श्रेष्ठज्यूको।
नेपालको प्रधानमन्त्री को हो थाहा छ?
खुसी कार्की।
अहिलेको राष्ट्रपति को हुनुहुन्छ?
पापा पुइया।
गृहमन्त्रीको नाम के हो? नेपालको गृहमन्त्रीको नाम के हो?
कार्कीज्यू। रङ एन्सर ओन्ली होइन?
कार्कीज्यू। खुसीको हातमा के छ?
पेपर छ।
खुसीको मनपर्ने ड्रेस?
रेड।
खुसीले बेमा जाँदाखेरि सबैभन्दा धेरै के लगाउनुहुन्छ?
फ्लावर।
फ्लावर लगाएर जानुहुन्छ।
ए यो त ए एन्सर नै भयो है, तर होइन, मैले यतिकै भने।
खुसीको बाबाले सबभन्दा धेरै के भन्नुहुन्छ? सबभन्दा धेरै के भन्नुहुन्छ?
बेटी कस्तो नराम्री भन्नुहुन्छ।
मम्मीले?
बेटी पनि कस्तो झन् नराम्री भन्नुहुन्छ।
हजुरआमाले?
बेटी कस्तो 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 घिनलाग्दी भन्नुहुन्छ।
ओके, नेपालको सबभन्दा मनपर्ने हिरो?
खुसी कार्की। फेरि त्यही डबल एन्सर हो, पापा पुइया। यो पनि डबल भयो।
मन नपर्ने?
धिरज मगर।
धिरज मगर। बालेन शाह कस्तो लाग्छ?
जुत्ता।
बालेन शाह कस्तो लाग्छ?
मलाई कस्तो अप्ठ्यारो भयो कि अब रङ एन्सर भन्नलाई मन पर्दैन।
मन पर्दैन।
तर रङ एन्सर हो है यो, कटिङमा चाहिँ नजाने है त्यो फेरि।
हामीले त गर्दैनौँ, अब उहाँहरूले नगर्नु है, कटिङ गर्न पाइँदैन। ओके, धेरै नगरौँ, बिचरा खुसीलाई पनि उयो भयो। कस्तो लाग्यो खुसी?
रमाइलो लाग्यो त्यो अघिको लेटेस्ट वान जे पाइ त्यही एन्सर गरेको थिएँ।
ल, धेरै धेरै धन्यवाद आइदिनु भयो। तपाईँको फर्स्ट मुभी, डेब्यू मुभी राम नाम सत्यलाई पनि धेरै धेरै शुभकामना। के भन्न चाहनुहुन्छ अन्तिममा आफ्नो दर्शकहरूलाई?
अब मेरो डेब्यू चलचित्र राम नाम सत्य चैत्र 27 गतेदेखि आफ्नो नजिक हलमा गएर हेर्न सक्नुहुन्छ र बुकिङ अलरेडी खुल्ला भयो खल्ती एपमा। र साथसाथै thank you to everyone. आज हाम्रो गीतदेखि टिजरदेखि हाम्रो ट्रेलरदेखि यस्तो माया गरिदिनु भयो, हाम्रो मुभीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
हस्, धेरै धेरै धन्यवाद खुसीलाई पनि समय निकालेर आइदिनु भयो। अनि खुसीको फर्स्ट मुभी राम नाम सत्यलाई पनि धेरै धेरै शुभकामना। धेरै धेरै 51 दिन 100 दिन मनाओस्, सेलिब्रेसन पार्टीसँगै मनाउनुपर्छ।
हस्, हुन्छ।
हस्, thank you, bye bye.
Thank you.
दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रम अन्तिमसम्म हेरिदिनु भयो। के कस्तो लाग्यो कृपया भएको कमी कमजोरीहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यति भन्दै म सुषमा लामा बिदा हुन्छु। हस् त, धन्यवाद।